मोमोको किमा लिन गएका थिए आर्यन, फर्किँदा पसल नै रहेन, दैवले जुदाएको रहेछ। केही बेर अरूको कुरा सुनेपछि मैले बल्ल चाल पाएँ, मैले काम गर्दै आएको मोमो पसलमा ग्यासको सिलिन्डर विस्फोट भएको रहेछ। त्यसमा मैले काम गर्दै आएका साथीहरू पनि परेका रहेछन्। उदयपुर कतारीका आर्यन मगर काठमाडौँ छिरेपछि कमल पोखरीमा रहेको कमल पोखरी शानदार मोमोमा काम गर्न थालेका थिए। बिहान 10 बजेदेखि उनको ड्युटी सुरु हुन्थ्यो। अरू दिन तोकिएकै समयमा उनी पसलमा पुग्थे, सेवा गराएको सेवामा खटिन्थे। कमल पोखरीको आधेमा रहेको उक्त मोमो पसल त्यस क्षेत्रको सबैभन्दा चल्तीको पसल हो। अरू दिन उनलाई बिहानदेखि काममा भ्याइ नभ्याइ हुन्थ्यो, तर संयोगवश बिहिबार बिहान काममा आएका थिए। अरू दिन बिहान 10 बजेदेखि काम सुरु हुन्थ्यो। आज दाई मोमो पसल सञ्चालकले भोलि ग्यास झार्ने काम छ, अलि छिटो आऊ है भन्नुभएको थियो, उनले भनेका छन्। त्यही भएर म चाँडो आएका थिए। पसलमा आएर आर्यन कालो पुलमा मोमोका लागि किमा लिन गएका थिए। फर्किँदा उनी दिनौ हिँड्ने बाटोमा केही जाम लागेको थियो। प्रहरीका भ्यान र एम्बुलेन्समा साइरन बजाउँदै यताउता कुदिरहेको थियो। उनलाई सिटी सेन्टर आधैमा रोकिएको थियो। केही बेर अरूको कुरा सुनेपछि बल्ल चाल पाए उनी काम गर्दै आएका मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट भएको रहेछ। त्यसमा आफूसँगै काम गर्ने साथीहरू पनि परेका रहेछन्। किमा लिएर फर्किँदा त पसल पड्किसकेको रहेछ, उनले हामीलाई बताएका छन्। आर्यनका अनुसार कालो पोखरी शानदार मोमोमा उनीसँगै अन्य 14 जनाले काम गर्दै आएका थिए, तर एकजना सहकर्मी भने आज बिदामा थिए। पसल नजिकै काम गर्दै आएकी एक प्रत्यक्षदर्शीले आफू काममा आउँदा आउँदै अचानक विस्फोट भएको आवाज सुनेको बताएकी छिन्। ती महिलाका अनुसार क्षेत्रमै चर्चित बनेको उक्त मोमो पसल सुरुमा मामा भान्जा मिलेर खोलेका थिए। यो पसल सुरु हुँदा नै म नजिक छु, 28-29 वर्ष जति भयो होला, उहाँहरूलाई म राम्रोसँग चिन्दछु, ती महिलाले हामीसँग बताएकी छिन्। म पनि त्यहाँ आउने जाने गरिरहन्थेँ, तर आज यस्तो घटना देखेर कस्तो नरमाइलो लागिरहेको छ। बिहिबार बिहान करिब 8:45 बजेको समयमा शानदार मोमो पसलको भुइँतलामा रहेको भान्सामा ग्यास सिलिन्डर विस्फोट भएको थियो। विस्फोटमा परेर 11 जना घाइते भएका छन्। उनीहरू सबैलाई उपचारका लागि किर्तिपुर स्थित वर्ण अस्पतालमा लगिएको छ। काठमाडौँ प्रहरी परिसरका अनुसार घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। ग्यास सिलिन्डर विस्फोट भएसँगै घरको सिलिङ ढलान पनि झरेको थियो। घटनामा खटिएका एक सुरक्षाकर्मीका अनुसार सिलिन्डर विस्फोट भएर भन्दा धेरैजना घरको ढलान खस्दा घाइते भएको बताएका छन्। तल्लो तलामा भएर विस्फोटले धेरै क्षति गरेको देखिन्छ। माथिबाट ढलान खस्दा धेरैलाई चोटपटक लागेको उनले बताएका छन्।